नमस्ते। बच्चा आफै हिँड्न थालेपछि अभिभावकहरूले नोटिस गर्ने एउटा कुरा हो, मेरो बच्चाको खुट्टा त बाङ्गो छ अथवा अलि बाङ्गो गरेर टेक्छ भनेर। नर्मल बच्चाहरूको पनि खुट्टा अलिकति बाङ्गो हुन्छ, त्यसलाई हामीले फिजियोलोजिकल बोइङ भन्छौँ। बच्चा बढ्दै गएर 3-4 वर्षको उमेरको हुँदाखेरिसम्म यो बोइङ आफै कम हुँदै सन्चो हुँदै जान्छ। केही बच्चाहरूमा यो 3-4 वर्षको उमेरमा यो बोइङ चाहिँ नक निमा परिणत हुने र अझ बाहिरपट्टि बाङ्गो जस्तो देखिन पनि सक्छ। यो पनि बच्चा 7-8 वर्षको हुँदाखेरिसम्ममा आफै सन्चो भएर जान्छ। यदि तपाईँको बच्चाको खुट्टा घरि हेर्दा एउटा खुट्टा बाङ्गो जस्तो देखिने, घरि अर्को खुट्टा बाङ्गो जस्तो देखिने, घरि टेक्दाखेरि अलिकति नमिलेको जस्तो गरेर टेकेको हो, उसलाई दुखेको छैन, खुट्टा सुन्निएको छैन, ऊ समय बित्दै जाँदाखेरि अझ सजिलो गरेर टेक्ने, अझ मजाले हिँड्ने हुँदै गएको छ, उसको एउटा खुट्टा अर्को खुट्टाभन्दा बढी लामो अथवा छोटो छैन भने अलिकति बाङ्गो देखियो भन्दैमा खासै आत्तिनु पर्दैन। यसैको लागि बच्चालाई अनावश्यक भिटामिन क्याल्सियमहरू पनि चाहिँदैन।